द्वापर युगमा भगवान श्रीकृष्णको द्वारिका चाहिँ नि समुद्रमा डुबेको भन्ने हामीले सुनेका थियौँ। मलाई त्यस्तै इतिहास दोहोरिएको जस्तो लाग्यो। त्यो रसुवा, त्रिशुली, देवीघाट त्यो एउटा सभ्यता नै मासियो, एउटा इतिहास नै बढारेर लिएर गयो। जहाँ जहाँ बाढी गयो त्यहाँ केही पनि छैन, त्यहाँ बस्ती छैन, त्यो सहर छैन, घर छैन, त्यो सम्पूर्ण कुरा चाहिँ नि बाढीले छोएको क्षेत्र केही पनि छैन। मानिसहरू अहिले कस्तो भने बेधर्मी भए, उनीहरूलाई धर्मको कुनै डरै छैन। अहिले के सिकाइदियो त भन्दाखेरि मान्छे मात्रै हो, यही जुनी मात्रै हो, अर्को जुनी बाँच्नु पर्दैन, म बाँचे पुग्छ, अर्को मान्छे मरोस् जेसुकै होस्। यस्तो संवेदनशील अवस्थामा पनि मान्छेको कानबाट सुन तानिराखेको छ, घाँटीबाट सुन तानिराखेको छ, बाँसले घोचेर।
बाँसले घोची घोची कपाल तानेर।
यो संवेदनहीन मान्छे यस्तो हुन्छ, मान्छे यस्तो हुन्छ त समाज हाम्रो कसरी बन्न सक्छ? नेपाली त एकदम दयालु स्वभावको हो, होइन, सहयोगी स्वभावको हो, मेहनती स्वभावको हो, सोझो हो नि त नेपाली। तर हामीले नेपालीको पहिचान नै सबै के गरिसक्यौँ त भन्दा खाइसक्यौँ, पोलेर खाइसक्यौँ। हामी त एकदम दरिद्र पो भएछौँ, राक्षस पो भएछौँ, अमानव भएछौँ नि। एउटा राई त होला पढे लेखेको, एउटा राईले सम्झाइदिनु नि हौ यो हर्क साम्पाङ भन्ने मान्छेलाई। कोही त होला नि बुद्धि भएको मान्छे त्यहाँ, कसैले भनेको त मान्ला नि त यो मान्छेले।
यता
बारम्बार यस्तो बेलामा पनि सरकारको विरोध मात्रै गर्ने यस्तो तुच्छ मानव हुन्छन् कहीँ? यो त तुच्छ व्यवहार भएन भनेको।
क्युआरको धन्दा नगर्नु एनजिओ आइएनजिओदेखि अभियन्तालाई भनिएको छ। ए क्युआरको धन्दा चलाएको छ, चलाएको छ मान्छेहरू।
हो यही त भनेको। यो सबै कुरा देख्दै गर्दाखेरि त मैले त हिजो सामाजिक सञ्जालबाटै बहिष्कारै गर्दै उनलाई चाहिँ ब्लकै हान्दै यो हर्क साम्पाङ भन्ने मान्छेलाई। यस्तो मान्छेको पनि साथी बन्छ भनेको। सामाजिक सञ्जालमा पनि बन्नु भनेको साथी बन्नु हो नि त। यस्तो मान्छेको पनि साथी बन्छ कहीँ? बट सरकारको क्युआर माथि आफ्नो क्युआर थपेर क्युआर हालिसकेका छन् ठगारहरूले। ठग्न सिकाइसकेपछि नेताले नै एउटा सांसद भइसकेको मान्छेले सरकारलाई सपोर्ट गर्ने हो कि आफू मै ठुलो हुँ भनेर देखाउने हो? त्यहाँ उसको जाति, उसको पार्टी देखाउन जाने हो भनेको, उसको टी सर्ट देखाउन जाने हो भनेको।
टी सर्ट
उसले त राई र लिम्बूलाई नै छुट्याइदियो क्या। लिम्बूले अब राईलाई देख्नै नसक्ने बनाइदियो के। यस्तो चाहिँ नि मान्छे आफू आफूमा त भिडाइदिने मान्छे।
आफू आफू भेट्दै दाजुभाइहरू।
नेपाली सेना चाहिँदैन भन्ने जो हिजो थिए होइन, ती सोडिम वाग्लेहरू, त्यो सिके राउतहरू, अहिले त्यो सिके राउत भन्ने मान्छे अहिले कहाँ छ जसले नेपाली सेनालाई गाली गरेर बसिरहेको थियो?
सिकेर आऊ त विघटनै गर्नुपर्छ भन्थे।
कुन दुलोमा लुकेर बसिराखेको छ त्यो? हो,
आखिर देश अप्ठ्यारोमा पर्दा त नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी नै चाहिँदो रहेछ।
त्यो जनशक्तिले पुगेन। 1 लाख नेपाली सेना किन राख्ने, 95,000 किन राख्ने भनेर यिनीहरू सङ्ख्या गनेर बस्थे नि। अहिले त्यो सेनालाई चाहिँ नि प्रविधि मैत्री होइन, स्रोत साधन मैत्री बनाइदिएको भएदेखि आज ढिलो भयो उद्धार भनेर भन्ने नाथेले किन ढिलो भयो भनेर चाहिँ त्यसमा कहिले सोचेको छ? यत्र मान्छेले त कहाँ छस् कहाँ छस् भनेर प्रश्न गर्दै गर्दा किन बोल्दैन यो मान्छे यो कुरामा?
हरूलाई देशद्रोहीको मुद्दा
समाजलाई यस्तो भणुवा तन्त्र ल्याइदियो कि यहाँ कसैलाई मिलेर बस्न नदिने। त्यही एउटा नेपाली सेना छ बाँचेको, त्यसैलाई हर हमेसा प्रहार गरेको छ, प्रहार गरेको। आज को गयो, कुन चाहिँ पार्टीको कार्यकर्ता जान सक्छ त्यहाँ? यिनीहरूलाई चाहिँ यो देशद्रोहीको मुद्दा लगाउनुपर्छ क्या, यस्ता व्यक्तिहरूलाई चाहिँ देशद्रोहको मुद्दा लगाउनुपर्छ। राजामाथि आलोचना गर्नुपर्ने कुरै छैन नि। राजा पनि एउटा नागरिकको हैसियतले उहाँले गर्न सक्ने कुरा त गर्नुभएको छ त। राजाले गर्नुभयो, त्यसो भए राष्ट्रपतिले चाहिँ कति गर्नुभयो त? 35 वर्षसम्म देशलाई चाहिँ नि लुटेको लुटै, लुट्ने होइन लुटेको लुटै, देश खोक्रो चाहिँ के हाले त?
हाले
काङ्ग्रेस पार्टीले कति हाल्दो रहेछ, एमाले पार्टीले कति हाल्दो रहेछ, माओवादी भन्ने पार्टीले 10 वर्ष जनयुद्धमा ब्याङ्कदेखि लिएर देशै लुटेर बस्यो, त्यसले कति हाल्दो रहेछ? राजाले अरू दिनुहुन्छ होला नि त, छ भने।
देशै दियो नि।
देशले माग्नु पर्यो नि त, होइन हामीलाई भएन भनेर माग्नु पर्यो नि त। अनि परेको बेलामा चाहिँ नि सङ्कटको के भन्छ बेलामा चाहिँ थाल ठटार के भन्छ चाहिँ नि हावा र हु गरेर विदेशीको इसाराबाट राजालाई खेद्ने, अनि फेरि अहिले राजाबाट अपेक्षा गर्ने, यो त भएन नि त। अनि राजासँग चाहिँ कति सम्पत्ति होला र? अरू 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 देशहरूको जस्तो चाहिँ नि लुटेर बसेको राजा हो र हाम्रो राजाहरू?
धेरैभन्दा धेरै त राज्यको नाममा आइसक्यो त।
हाम्रो राजाहरू त जहिले पनि नागरिकसँगै छन् नि त। त्यो हर्क साम्पाङले एउटा स्ट्याटस लेख्न भ्याएनछ। 20 मिनट अगाडि मलाई खबर गरेको, म त्यो बाढी नै थुनिदिन्थेँ मेरो संवाददाता लगेर भने कसो त्यो पनि लेख्न भ्याएनछ। जे मन लागेको छ त्यही मन परी लेखेको छ, हो कि होइन? उसले सपना देखेको थियो अरे नराम्रो यस्तो घटना भयो भनेर।
होइन, अस्ति अस्ति त चाइनाले ताल विस्फोट गराइदियो भन्थे, फेरि अहिले चाइनाले सूचना दिएको थियो अरे, नेपाल सरकारले किन सूचना लिएन सम्मका आरोप आउँछन्।
उसले सूचना दिएको थियो, लिएन, यो लिएन। उसैको दसौँ हजार नागरिक चाहिँ डुवा डुबेर बेपत्ता भएका छन्।
चाइनामै बेपत्ता छन् त मान्छेहरू, चाइनिजहरू, तिब्बतियनहरू।
उहाँको उप प्रधानमन्त्री चाहिँ नि आएर चाहिँ हेरिराखेको छ, हो कि होइन? उहाँ आपतकालीन बैठक बसिराखेको छ चाइनिज क्याबिनेटको भनेर भनिरहेछ। नेपाललाई सहयोग गर्नका लागि सी जिनपिङले बैठक बोलाएको छन् भनेर भन्ने। त्यो थाहा भएको भएदेखि त उनीहरूको पनि प्रविधिभन्दा ए बाबा, प्रकृतिसँग कसैको केही लाग्छ भनेको? खालि कुनै पनि घटनामा विदेशीको षड्यन्त्र देख्ने, बाढीमा पनि, पानी परेको बेलामा पनि, अब पानी उता के भन्छ इन्डियातिरबाट बादल आउँछ, सबै बादल यता पठाइदियो भन्छ कुन दिन। यस्ता मान्छेहरूसँग जति लागे पनि केही हुनेवाला छैन। यी यस्ता डिप्रेस मान्छेहरूले चाहिँ सधैँ बोलिराख्छन्, किन त भन्दा उनीहरूलाई आरोप मात्रै लगाउनु छ, तथ्यसँग केही कुरा गर्नु छैन।
सागर सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, धन्यवाद।
अब एक किसिमले देशै रोएको छ, तिब्बत हुँदै अब भोटेकोशीबाट आएको बाढीले विशेष गरी त रसुवा, नुवाकोट, धादिङमा वितण्ड मचायो। अहिलेसम्म 500 भन्दा बढी देशी या विदेशी नागरिकहरूको लास सुरक्षाकर्मीले निकालिसकेको छ भने हजारौँभन्दा बढी व्यक्तिहरू अझै सम्पर्कविहीन भएका छन्। एक किसिमले देश पनि रोइरहेछ। हिजो त सम्भवतः बाढी प्रताडित क्षेत्र नुवाकोट पुगेर तपाईँ आउनुभयो, यो कसरी निहाल्नु भएको छ पछिल्लो समय यो घटनालाई?
धन्यवाद। नुवाकोट क्षेत्रको दुईटा जुन बाढीले क्षति पुर्याएको ठाउँमा हामी गयौँ र त्यहाँनिर देख्दै गर्दाखेरि चाहिँ सामान्य मान्छेले केही गरेर गरिसक्ने अवस्थामा छैन। सुरक्षाकर्मीले पनि अत्यन्तै त्यहाँ ट्रेनिङ प्राप्त सुरक्षाकर्मीहरू मात्रै जान सक्छन्। जहाँ जहाँ बाढी गयो त्यहाँ केही पनि छैन, त्यहाँ बस्ती छैन, त्यो सहर छैन, घर छैन, त्यो सम्पूर्ण कुरा चाहिँ नि बाढीले छोएको क्षेत्र केही पनि छैन। अब त्यहाँ त्रिशुलीमा मान्छेहरू चाहिँ नि प्रहरीले 20 मिनट जति अगाडि नै एलर्ट गरेको रहेछ, सबै भाग्न सफल हुनुभयो र केही अटेर गरेर बस्ने भनेको पनि नमान्ने, जसले सम्पत्तिको लोभ गरेर बस्नेहरू हुन्छन् नि, त्यस्तो मान्छेहरूलाई चाहिँ बाढीले लपेट्यो। त्यसै गरी देवीघाट भन्ने अर्को त्यहाँ त्रिशुली बजारबाट चाहिँ अलिकति अगाडिपट्टि त्यो अर्को बजार, त्यो बजारमा पनि त्यस्तै खालको भयो। त्यहाँ चाहिँ मानिसहरू चाहिँ सबैजना भाग्न लगभग सफल हुनुभएछ। एउटा वृद्ध आश्रममा चाहिँ वृद्ध वृद्धाहरू जुन बस्नुभएको थियो उहाँहरू चाहिँ 5-7 जना त्यहाँनिर फस्नु भएछ। 2-3 जनाको चाहिँ अब शव निकालिएको भन्ने कुरो भयो। त्यहाँ छिरिसक्नु छैन, बाटो जेसिबीले बाटो त्यो पुरानो ट्र्याकलाई चाहिँ बनाउँदै गरेको देखियो, तर पनि त्यो लेदोमा चाहिँ नि हिँडिसक्नु छैन, बसिसक्नु छैन। र यसबिचमा त्यहाँ मानिसहरू चाहिँ नि कोही राहत लिएर गएको देखियो, पानी बाँड्ने मानिसहरू देखियो। त्यहाँ पछाडिबाट गएर हामीले नै प्रहरीहरूले चाहिँ नि र सेनाहरूले चाहिँ नि उद्धार गरेको देख्यौँ क्या आँखैमा अगाडि। सेनाले पनि त्यो हेलिकप्टरमा उद्धार गरेको छ, त्यो छिनछिनमा मिनेट मिनेटमा हेलिकप्टर उडिराखेको छ, सकेको गरेको छ, सरकारले सकेको गरेको छ। अब तर हाम्रो स्रोत साधन कति छ होइन? अब तपाईँ भन्नु न, हाम्रो सेनालाई हामीले कहिले पनि यो तहको डिजास्टर हुन्छ भनेर तयार गऱ्यौँ त, हाम्रो प्रहरीलाई तयार गऱ्यौँ त होइन? यो विगतको चाहिँ नि 30-35 वर्षमा प्रविधिले कति छलाङ मारिसक्यो, हामीले हाम्रा खोलाहरूमा ती साइरनहरू बनायौँ त, बाढी अगाडि नै आउँदैछ, सम्भावित जोखिम हुँदैछ भन्ने कुराहरू चाहिँ नि अगाडि नै सूचना दिने यन्त्रहरू हामीले लगायौँ त। अहिले आएर कतिपय अवस्थाहरूमा मानिसहरू चाहिँ सरकारले उद्धार गरेन, यो गरेन। सरकार भनेको सरकार आफै गएर, मन्त्री आफै गएर, प्रधानमन्त्री आफै गएर गर्ने होइन, सरकारको त्यहाँ अङ्गहरू परिचालित हुने हो। त्यसमा पनि सबभन्दा बढी सेना र प्रहरीहरूले गर्ने हो। सबभन्दा निरीह नै सेनालाई बनाएको छ। सेनासँग स्रोत साधन नै छैन होइन? तपाईँले गएर सेनाका भित्रका चाहिँ जरसाबहरू करसाबहरूसँग कुरा गर्नुहोस् न, सेनाले के गर्छ त?
हेर्नुहोस् त, अब त्यो जलविद्युतको सुरुङ मार्गमा फँसेकाहरूलाई उद्धारको निम्ति नेपाली सेना हिलोमा घिस्रिएर गएको,
सेनासँग आफ्नो ज्यान जोखिममा राखेर होइन, आफ्नो ज्यान जोखिममा राखेर हामीसँग कति प्रविधि छ र सीमित स्रोत साधन छ आफ्नो, उनीहरूको पनि त ज्यान हो नि त। त्यो ज्यान जोखिममा राखेर के गरिराखेका छन् त भन्दाखेरि उद्धार गरिरहेका छन्। एकैपटक 24 घन्टाभित्रमा सबै उद्धारका र राहतका काम गर्न सरकारले सक्दै सक्दैन, किन हाम्रो स्रोत साधन नै छैन। जम्मा प्राइभेट हेलिकप्टर सहित सरकारको सहित 15वटा हेलिकप्टर, हामीले सयौँ हेलिकप्टर बनाउन सकेको भएदेखि होइन, हामीसँग त्यस्तो हुनु पऱ्यो नि, भोलि आग लागि होला।
हजारौँ ड्रोन प्रविधिहरू भएको भए
यो त एउटा सिम्टम मात्रै हो, यो त एउटा सिम्टम मात्रै हो। जसरी हिमाल पग्लिराखेको छ, जसरी चाहिँ एउटा ग्लोबल वार्मिङ भइरहेछ, हिमालहरू पग्लिरहेछ, गर्मी जसरी बढिराखेको छ, यो त एउटा सिम्टम दिइराखेको छ, तिमी सचेत हौ है भनेर।
होइन। अब जस्तो सागर सर, बालेन सरकारले जुन विपत्ति पछाडि चाल्नु पर्थ्यो एउटा सरकार, राज्य, अब एउटा अभिभावकले त्यो रेस्पोन्स क्विक छ, राम्रै भइरहेको राज्यबाट उद्धार।
यस्ता त अझै ठुल्ठुला घटनाहरू हुन बाँकी नै छन्। राज्यसँग भएको स्रोत साधन एकदम राज्यसँग भएको, सेनासँग भएको इक्विपमेन्टहरू नै प्रयोग गर्ने हो।
आफै पनि जानुभएको छ बालेन सरकार हिजो फिल्डमा।
ज्यानै फालेर मान्छे मान्छे त्यतिकै कुद्ने त होइन नि त। हो, यो कुरालाई चाहिँ हामीले बुझिदिनुपर्छ क्या, सेनाको पीडालाई बुझिदिनुपर्छ क्या। प्रहरीलाई हामीले स्रोत साधन मैत्री बनायौँ त, प्रहरीको एउटा हेलिकप्टर छ अहिलेसम्म छैन नि आफ्नो, अनि कसरी उद्धार गर्छ त?
कसरी उद्धार गर्छ त?
त्यत्रो सेनाहरू बाढीमा आफै परे, प्रहरीहरू, सशस्त्र प्रहरीहरू, त्यत्रो इक्विपमेन्टहरू, टेक्नोलोजी थियो भने त सेभ भइहाल्थ्यो नि, स्वाभाविक चार छ।
भनेको हो, आफै परे, प्रहरीहरू आफै बगे भन्न हो। भो यो कुरा चाहिँ हामीले यो विश्वमा आउन सक्ने यस्तो प्रकारको घटनाहरू, झन् हामी त हिमालको काखमा छौँ, यो त हिमालयन कन्ट्री हो नि त नेपाल त होइन, हिमालयन देश हो। यो देशले त झन् यस्तो कुराहरूमा चाहिँ नि बढी स्रोत साधनहरूमा चाहिँ आधुनिक प्रविधिहरूमा चाहिँ खर्च गर्नुपर्छ, त्यो अनुसारको रिसर्च गर्ने टोली बनाउनुपर्छ, त्यहाँ पैसा खर्च गर्नुपर्छ के संसारसँग। त्यही भएर त हामी ग्लोबल वार्मिङको चपेटामा परेका छौँ, तिमीहरूले हामीलाई सहयोग गर्नुपर्छ, होइन भनेदेखि हामीले चाहिँ नि ग्लोबल वार्मिङको कन्सर्नमा चाहिँ नि धेरै ठुलो कदम उठाउनुपर्छ भनेर हामीले विश्व वातावरणीय कुराहरूमा चाहिँ हाम्रा कुराहरूलाई दह्रो ढङ्गले उठाउन सक्यौँ त।
होइन, यो हिमतालहरू फुट्ने मुख्य कारणै त्यो जलवायु परिवर्तन नै हो। नेपालका अब जस्तो नेपालका सबै नदीहरू त हिम नदी छन् होइन, हिमालबाट आउँछ मुहानहरू उहीँ छन् भनेपछि यही प्रभाव हो।
जलवायु एउटा जलवायु एउटा जल एउटा एउटा म त त्यो जलवायु सम्बन्धीको त विज्ञ त होइन, तर मेरो विचारमा के लाग्छ भने एउटा अहिलेको यो ग्लोबल वार्मिङ नै हो, जहाँ चाहिँ हिमालहरू नाङ्गो भइसके। हामीले पनि देख्छौँ नि, यहीँ यहाँबाट चाहिँ नि काठमाडौँबाट पनि हिमालहरू नाङ्गो कालो देख्छौँ, हो कि होइन? हिउँ छैन हिमालमा भनिसकेपछि त्यहाँका ठुल्ठुला हिमतालहरू त पग्लिरहेका छन्, हो कि होइन? एउटा त्यो कारण हो। अर्को चाहिँ नि त्यहाँनिर हिउँ पहिरो जान सक्छ, अर्को चाहिँ भुइँचालो जान सक्छ। त्यो हिमाललाई केन्द्रबिन्दु बनाएर भुइँचालो पनि त जान सक्छ। भुइँचालो गइसकेपछि के हुन्छ त भन्दा ती तालहरू फुट्न सक्छन्। यी विभिन्न कारणहरूले गर्दाखेरि त्यहाँका हिमतालहरू फुट्ने, थुन्निने, थुन्निसकेपछि पानी जम्ने र त्यो जमेको पानी फेरि एउटा चाहिँ बहाव चाहिँ यस्तो ढङ्गले आउने कि ओहो, त्यो भिडियोहरू देख्दै गर्दाखेरि त हामी एकदम त्रासदी क्या, त्यो देख्दैखेरि आँखामा आँसु आउने, मान्छेहरू आँखै अगाडि बगेको देख्दै गर्दाखेरि अब के लाग्यो त,
पानी बग्ने भन्दा पनि उड्ने जस्तो देखिन्थ्यो क्या ती भिडियोहरू।
एकदम यो चाहिँ प्रलयको पनि महाप्रलय क्या। यो महाप्रलय जुन आएको छ यो एउटा सिम्टम दिएको छ, सचेत हो है भनेर हामीलाई एकदम सचेत हुनलाई सिम्टम दिएको छ। खोला किनारमा बसेका, तटीय क्षेत्रमा बसेका बस्तीहरूलाई अब हामीले सार्ने हो कि हामीले अर्को ठुल्ठुला ड्यामहरू बनाउने हो कि होइन, हाम्रा खोलाहरूको साइज कत्रो छ त्यो आउँदैछ भन्ने कुरा चाहिँ नि जानकारी दिने चाहिँ नि यन्त्रहरू जोड्नुपर्ने हो कि त्यो महाराजधिराज चाहिँ नि श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले आफ्नो सन्देशमा भन्नुभएको छ, त्रिदेशीय को के भन्छ चाहिँ यो एउटा चाहिँ टोली बनाउनु पर्यो, जसको कारणले गर्दाखेरि हामी यो तिनटै देशहरू चाहिँ पीडित हुन्छौँ यो कुराले भनिसकेपछि ती कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र मैले देख्दै गर्दाखेरि आफ्नो आँखैले त्यो देख्दै गर्दाखेरि मलाई चाहिँ एउटा कुरा के याद आयो त भन्दाखेरि तपाईँको उहिले द्वापर युगमा भगवान् श्रीकृष्णको द्वारिका चाहिँ नि समुद्रमा डुबेको भन्ने हामीले सुनेका थियौँ। त्यसै गरी ठुल्ठुला सभ्यताहरू होइन, सिन्धु घाटीको सभ्यता, मेसोपोटामियाको सभ्यताहरू चाहिँ नि एकदम त्यो समयको बहावसँगै प्रकृतिको प्रकोपसँगै चाहिँ नि के भएको त भन्दाखेरि विघटन भएको, विलोप भएको सुनेका थियौँ। त्यसै गरी हाम्रो यहाँ सिमरोनगढ, लुम्बिनी यस्ता यस्ता ठुल्ठुला राज्यहरू विघटन भएको पनि सुनेका थियौँ। मलाई त्यस्तै इतिहास दोहोरिएको जस्तो लाग्यो। त्यो रसुवा, त्यस्तै गरेर चाहिँ नि त्रिशुली, देवीघाट, ती आसपासका क्षेत्रहरूको त्यो एउटा सभ्यता नै मासियो, एउटा इतिहास नै बढारेर लिएर गयो।
होइन, लाइभ हेर्नुभयो नि त हिजो पुगेर होइन, अब त्यो थरपष्ट लासहरू छन् भनिएको छ।
20 मिनटभित्र लाइभ हेरियो, एउटा केही पनि छैन। लाइभ हेर्नुभन्दा अगाडि पनि त घुम्न डुल्नका लागि त्यहाँ गइएको थियो, बसिएको थियो, त्यो ठाउँ त आँखैले देखेको ठाउँ हो नि त होइन। ती मान्छेहरू, त्यहीँका मान्छेहरूले भनेको सुनियो, भनेको मतलब एउटा सभ्यता, एउटा सहर कसरी क्षणभरमा प्रकृतिले बगाएर लिएर जाँदो रहेछ, उडाएर लिएर जाँदो रहेछ। कतिको सपना थियो होला, कति बाउको सपना थियो होला, कति छोराछोरीको सपना थियो होला। मान्छेले आफ्नो जीवनभर लगाएर चाहिँ नि त्यहाँनिर घर बनाएको हुन्छ होइन, कति सम्पत्ति लगाएको थियो होला। मानिसको त्यो सारा सपना चाहिँ एक क्षणमै, एक पलमै के गरिदियो त भन्दाखेरि प्रकृतिले होइन यस्तो तरिकाले लिएर जाँदो रहेछ कि यस्तो प्रलय आउँदो रहेछ कि त्यो सभ्यता नै के हुँदो रहेछ त, लोप हुँदो रहेछ।
हेर्नुहोस् त, लासहरू थरपष्ट अङ्ग अङ्ग टुटेका छन्, कसैका हात छैनन्, कसैका टाउका छैनन्, कसैका खुट्टा छैनन्, चराले पनि खाइरहेको रहेछ ती लासहरूलाई।
छरपष्ट। अब यसै परिप्रेक्ष्यमा म के भन्छु भने अब तपाईँ चराले पनि एकदमै एकदमै त्यो अब दुर्गन्ध फैलिन्छ।
अब हेर्नुहोस्, त्यो सङ्कलन गरेर पनि राख्ने ठाउँ नहोला।
यो आपद विपदको यस्तो हुन्छ भन्ने नै हामीले कल्पना गरेको थियौँ नि त। भुइँचालोकोले हामीलाई सम्झाएको थियो, भुइँचालोले हामीलाई सिम्टम दिएको थियो होइन। जुरेमा गएको पहिरोले चाहिँ सिन्धुपाल्चोकको चाहिँ पहिरोले हामीलाई के गरेको थियो त भन्दाखेरि सङ्केत दिएको थियो। अस्ति भर्खरै 2 वर्ष अगाडिको चाहिँ असोजमा आएको बाढीले हामीलाई सङ्केत दिएको थियो होइन, रोसी खोलाको। यस्ता सङ्केतहरूले के छ त भन्दाखेरि वर्षै पछि हामीलाई यो पीडा आइ नै रहेछ अब। तर हामीले कहिले सचेत हुने त?
हो कि होइन? अब शनिको 7.5 दशा लागेपछि कसको के लाग्छ र भने जस्तै सबै मान्छेलाई चाहिँ यस्तो दशा लाग्दियो भने, देशैलाई यस्तो दशा लाग्दियो भने, अहिले त त्यहाँ एउटा सानो छिटपुट घटना हुँदै गर्दाखेरि हाम्रा सुरक्षाकर्मीहरूले चाहिँ सकि नसकी गरिरहे, यस्तै घटना देशको 2-3 ठाउँमा भइदियो भने होइन, अझ पानी नपर्दाखेरिको अवस्थामा यस्तो भयो होइन, मुसलधारे पानी परिरहेको अवस्थामा यस्तो भइदिएको भए कति झन् ठुलो जनधनको क्षति हुन्थ्यो।
हेर्नुहोस् त, एकातिर यहाँ सुन्नु सागर सर, एकातिर ग्यास, एकातिर लास बगेर आउँछ, लास छोडेर त्यो ग्यास तानिएको छ नदीबाट, कसैका लासबाट त्यो कपाल तानी तानी होइन कान पक्रेर त्यो सुनहरू लुटिएको छ।
हो यो कुराहरूलाई हामीले
यो मानवता चाहिँ बगेको हो बाढीसँगै।
हो मानवताको कुरा गर्दै गर्दाखेरि मान्छेमा एउटा कस्तो भने मानिसहरू अहिले कस्तो भने बेधर्मी भए, उनीहरूलाई धर्मको कुनै डरै छैन। अहिले के सिकाइदियो त भन्दाखेरि भगवान हुँदैन होइन, ईश्वर हुँदैन, मान्छे मात्रै हो, यही जुनी मात्रै हो, अर्को जुनी बाँच्नु पर्दैन, म बाँचे पुग्छ, अर्को मान्छे मरोस् जेसुकै होस्। पहिला के हुन्थ्यो त भन्दाखेरि ए ढोका थुनेर पनि कसैले केही पाप कर्म गर्न लागेको छ, ए भगवान त छन् नि भन्ने हुन्थ्यो नि त। भगवान्सँग मान्छे डर्थ्यो, अब भगवान्सँग पनि मान्छे डर्ने भएन, किनभने मानिसको मानसिकतामा भगवान् छैनन् भन्ने पारिदिएको छ, धर्म छैन भन्ने पारिदिएको छ, मानवता छैन भन्ने पारिदिएको छ होइन। अनि त्यसले मान्छे कस्तो हुन्छ त? क्रूर बन्छ, राक्षस बन्छ। यस्तो संवेदनशील अवस्थामा पनि मान्छेको कानबाट सुन तानिराखेको छ, घाँटीबाट सुन तानिराखेको छ, बाँसले घोचेर।
बाँसले घोची घोची कपाल तानेर
यो संवेदनहीन मान्छे यस्तो हुन्छ? मान्छे यस्तो हुन्छ त? हुँदैन नि। एउटा सानो बाख्राको पाठो पनि कराउँदै कतै गयो भने मान्छेले कति माया गर्छ, हो कि होइन?
होइन, जेल कोच्नु पर्दैन त्यस्ता फटाचोरहरूलाई।
हो, उनीहरू समातिए भन्ने सुनेको छ, तर यस्तो मानवताहीन समाज हाम्रो कसरी बन्न सक्छ? नेपाली त एकदम दयालु स्वभावको हो होइन, सहयोगी स्वभावको हो, मेहनती स्वभावको हो, सोझो हो नि त नेपाली। तर हामीले नेपालीको पहिचान नै सबै के गरिसक्यौँ त भन्दा खाइसक्यौँ, पोलेर खाइसक्यौँ। हामी त एकदम दरिद्र पो भएछौँ, राक्षस पो भएछौँ, अमानव भएछौँ नि। यस्तो अवस्था छ।
भाटे कारवाही गर्नु पर्यो नि राज्यले।
एकातिर लास छ, अर्कोतिर मान्छे के गरिराखेको छ, सिलिन्डर तानिराखेको छ होइन, रमाइराखेको छ।
अब ग्यास तानिरहेछ, त्यो पनि फुल रहेछ भनेर रमाएछ, कोही जुधिरहेछ को लाने भनेर।
हो, भनाइको मतलब चाहिँ के त भन्दाखेरि हामीले गर्नुपर्ने के हो, गर्नु नपर्ने के हो होइन, जोखिम कतिसम्म मोल्ने, यो कुराहरू। पहिला त सामाजिक सञ्जाल थिएन, भिडियो खिचिँदैन थियो, अहिले त बेइज्जत हुन्छ है, भोलि पुलिसले मलाई समात्न सक्छ है। हिजो जेनजी आन्दोलनमा लुट्नेहरूले सामान फिर्ता गर्नु पर्यो कि परेन? वा हामीले कहिले सिक्ने क्या नेपाली, हामीले कहिले सिक्ने? यस्ता घटनाहरू भोलि पनि फेरि फेरि हुन सक्छन्। यसलाई हामीले कसैले धार्मिक दृष्टिकोणबाट हेरौँला, कसैले सामाजिक दृष्टिकोणबाट हेरौँला, कसैले यसलाई वातावरणीय दृष्टिकोणबाट हेरौँला, तर पनि यद्यपि हामीले यस्तो खालको समस्याहरू भोलि पनि फेरि आउन सक्छन्। हाम्रो समाज, हाम्रो सभ्यता, हाम्रा बस्तीहरू फेरि पनि बगाएर लिएर जान सक्छन्। हामीले एकदम सचेत हुनुपर्छ। आधुनिक प्रविधि मैत्री होइन, हामी सूचनायुक्त सम्पन्न हुनुपर्छ र त्यो नेपाली सेना चाहिँदैन भन्ने जो हिजो थिए होइन, ती स्वर्णिम वाग्लेहरू, त्यो सिके राउतहरू, अहिले त्यो सिके राउत भन्ने मान्छे अहिले कहाँ छ जसले नेपाली सेनालाई गाली गरेर बसिरहेको थियो?
सिकेर आऊ त विघटनै गर्नुपर्छ भन्थे।
कुन दुलोमा लुकेर बसिराखेको छ त्यो? हो,
आखिर देश अप्ठ्यारोमा पर्दा त नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी नै चाहिँदो रहेछ।
त्यो जनशक्तिले पुगेन। 1 लाख नेपाली सेना किन राख्ने, 95,000 किन राख्ने भनेर यिनीहरू सङ्ख्या गनेर बस्थे नि। अहिले त्यो सेनालाई चाहिँ नि प्रविधि मैत्री होइन, स्रोत साधन मैत्री बनाइदिएको भएदेखि आज ढिलो भयो उद्धार भनेर भन्ने नाथेले किन ढिलो भयो भनेर चाहिँ त्यसमा कहिले सोचेको छ?
सेनाले ज्यानको बाजी मारेर उद्धार गरिरहेछ।
हिजो
यी सिके राउतहरू कुन दुलोमा छन् अहिले?
त्यही सुनसरीमा भएको घटनालाई पनि सेनाले कुन ढङ्गबाट लियो, कसरी चाहिँ मानिसहरूलाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट चाहिँ समाजलाई चाहिँ फेरि के अरे कमब्याक बनायो, हो कि होइन? यी घटनाहरूबाट हामीले सिक्ने कि यस्ता द्वन्द्व उत्पादन गर्नेहरू कोही क्युआर, मेरो क्युआरमा पैसा हाल्नु भनेर सरकारलाई विश्वास नगर्ने जस्तो क्रियाकलाप गर्छन्। हर्क साम्पाङको कुरा देख्दै गर्दा मलाई बडा विचित्र लागेर आयो।
होइन, यो अहिले क्युआर अभियान अहिले जोडौँला।
हर्क साम्पाङजीलाई त म के भन्छु भने, हर्कजी तपाईँको यो हद भयो।
होइन, यो अलि सेनाकै जोडौँ न, अहिले आउँछौँ क्युआरमा। यो सेनाले यस्तो जोखिम मोल्दै गर्दा सिके राउत, स्वर्णिम वाग्लेहरू के कहाँ छन् अहिले?
हो, यही त कुरो छ त। उनीहरूले अहिले स्टेटमेन्ट निकाल्नुपर्छ, मैले चाहिँ नि सेनाको लागि चाहिँ नि जुन कुरा बोलेको थिएँ यो कुराबाट चाहिँ म पछाडि हट्छु, मलाई माफ गरिदिनु होला भनेर सम्पूर्ण देशवासीको नाममा माफ माग्नुपर्छ यस्ता व्यक्तिहरूले। होइन भनेदेखि आज आफ्नो ज्यान जोखिममा राखेर रात दिन नभनिकन जसरी नेपाली सेना खटिराखेको छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी खटिराखेको छन्, कर्मचारीहरू खटिराखेका छन्, त्यहाँ त्यो डोजर हुने भाइले पैसा नलिकन त्यो डोजर चलाइराखेको छ हौ। मान्छेमा त्यसरी मानवता छ नि त, नेपाली नेपालीमा सहयोग गर्ने भावना छ नि। भनेपछि आज केही पनि चाहिँदैन, सेनै चाहिँदैन भन्नेहरू कहाँ छन्? यिनीहरूलाई चाहिँ यो देशद्रोहीको मुद्दा लगाउनुपर्छ क्या, यस्ता व्यक्तिहरूलाई चाहिँ देशद्रोहको मुद्दा लगाउनुपर्छ।
सिके राउतहरूलाई देशद्रोहीको मुद्दा लगाउनु पर्छ।
हो, यत्र मान्छेले त कहाँ छस् कहाँ छस् भनेर प्रश्न गर्दै गर्दा किन बोल्दैन यो मान्छे यो कुरामा? जातीय क्षेत्रीय विखण्डनकारी कुरामा चाहिँ यत्र लामा लामा स्ट्याटस लेख्छ यो मान्छेले। सुनसरीमा घटना हुन्छ, नेपाली सेनाले पृथ्वीनारायण शाहको फोटो राखेको छ भने यसको टाउको दुख्छ यो मान्छेको। यस्ता विखण्डनकारीहरू, समाज भणुवाहरू, यस्ता भणुवाहरूलाई नेपाली जनताले चिनिसके। यस्तालाई त सामाजिक सञ्जालदेखि लिएर पार्टी पौवा कुनै पनि सार्वजनिक स्थलबाट बहिष्कार गर्नुपर्छ यस्ता मान्छेहरूलाई नेपाली जनताले।
उता
समाज ठुलो भाँडिसक्यो यो नचाहिने तन्त्रले, यो गणतन्त्रले समाजलाई यस्तो भणुवा तन्त्र ल्याइदियो कि यहाँ कसैलाई मिलेर बस्न नदिने। त्यही एउटा नेपाली सेना छ बाँचेको, त्यसैलाई हर हमेसा प्रहार गरेको छ, प्रहार गरेको। आज को गयो, कुन चाहिँ पार्टीको कार्यकर्ता जान सक्छ त्यहाँ? त्यो तालिम प्राप्त मान्छेभन्दा बाहेक एकजना पनि जान सक्दैन त्यहाँ।
तर हर्कका कार्यकर्ता टी सर्ट लाएर गएर विरोध गरिरहेको, सेनाको हेलिकप्टर किन खोलामाथि उडाएको भनेर त्यो नाटक फन्डा गरिरहेछन्।
त्यो कुन त्यो फन्डा गर्नेहरूले गरून्,
खोलामाथि मात्रै उडाउने होइन, तल पनि राख्ने भन्छन्। के हेलिकप्टर नउडाए गुडाउनु पर्ने कि के हो यो? के छ तपाईँको राय सुझाव?
त्यो उनीहरू एउटा के मान्छेले जति बुझ्छ नि त्यही विषयमा मात्रै बोल्नु के। मान्छेले जति गर्न सक्छ नि, उनीहरू आफू सहयोग गर्न गएका छन्, हामी पनि सहयोग गरिराखेका छौँ, यो ठाउँमा मान्छे छन् भनेर भन्ने हो के। बारम्बार यस्तो बेलामा पनि सरकारको विरोध मात्रै गर्ने यस्तो तुच्छ मानव हुन्छन् कहीँ? यो त तुच्छ व्यवहार भएन भनेको। कसैले त कुनै त मान्छेले एउटा राई त होला पढे लेखेको, एउटा राईले सम्झाइदिनु नि हौ यो हर्क साङपाङ भन्ने मान्छेलाई। कोही त होला नि बुद्धि भएको मान्छे त्यहाँ, कसैले भनेको त मान्ला नि त यो मान्छेले।
यता प्रधानमन्त्री सहायता कोष भनेर क्युआर राखेको छ, आम नागरिकलाई यो क्युआरको धन्दा नगर्नु एनजिओ आइएनजिओदेखि अभियन्तालाई भनिएको छ।
जति बेला पनि सरकारको विरोध गर्ने यस्तो अवस्थामा
यो क्युआरको धन्दा चलाएको छ, चलाएको छ मान्छेहरू।
हो, यही त भनेको। यो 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 सबै कुरा देख्दै गर्दाखेरि त मैले त हिजो सामाजिक सञ्जालबाटै बहिष्कारै गर्दै उनलाई चाहिँ ब्लकै हान्दै यो हर्क साम्पाङ भन्ने मान्छेलाई। यस्तो मान्छेको पनि साथी बन्छ भनेको, सामाजिक सञ्जालमा पनि बन्नु भनेको साथी बन्नु हो नि त। यस्तो मान्छेको पनि साथी बन्छ कहीँ? बट यस्तो संवेदनशील बेलामा पनि मान्छे थुतुर के के भनेको छ, के के भनेको छ, मेन्टलको बिरामी जस्तो गरेर चाहिँ लेखेको छ, के गरेको छ, मान्छे समाज भाँडेको छ। यो बेलामा त सबै मान्छेहरूलाई एकताबद्ध बनाएर राख्नुपर्ने, एक भएर चाहिँ जाउँ, सबैले सहयोग गरौँ। सरकारले मात्रै सहयोग गर्न सक्छ भनेको, सक्दै सक्दै विपत्तिमा
हामीलाई क्युआर पार्टी भन्ने पहिला, अहिले आफै क्युआरको धन्दा गर्ने भन्नसम्म भ्यायो हर्ककै ठुला नेताहरूले।
सरकारले गर्न सक्छ। सरकारले ऊ सरकारमा गएको छ र ऊ हो सरकार होइन नि।
होइन, यत्रो विपत्तिको बेलामा त सहयोग जुटाउँछ नि त सरकारले।
हो, उसले चाहिँ नि आफ्नो क्युआर सार्वजनिक गरेको रे, ठगी धन्दा गर्नेहरूले सरकारको क्युआर माथि आफ्नो क्युआर थपेर क्युआर हालिसकेका छन् ठगारहरूले। ठग्न सिकाइसकेपछि नेताले नै एउटा सांसद भइसकेको मान्छेले सरकारलाई सपोर्ट गर्ने हो कि आफू मै ठुलो हुँ भनेर देखाउने हो? त्यहाँ उसको जाति उसको पार्टी देखाउन जाने हो भनेको, उसको टी सर्ट देखाउन जाने हो भनेको।
टी सर्ट
यस्तो कुराले चाहिँ के हुन्छ त भन्दाखेरि असह्य भयो के हर्कजी, एकदमै असह्य भयो। हाम्रा पनि साथीहरू छन्, म पनि त्यही सुनसरी जिल्लाको मान्छे हो, हाम्रा पनि थुप्रै राई साथीहरू छन्, तर तपाईँ जस्तो अकडो मान्छे चाहिँ छैनन् है, बुझ्ने छन् के। यस्तो अकडो उसले त राई र लिम्बूलाई नै छुट्याइदियो क्या, लिम्बूले अब राईलाई देख्नै नसक्ने बनाइदियो के। यस्तो चाहिँ नि मान्छे आफू आफूमा त भिडाइदिने मान्छे भनिसके पछाडि अहिलेको यो विषम परिस्थितिमा सबैले एक भएर एकजुट भएर सक्नेले आफूले सकेको सहयोग गर्ने हो नि त।
आफू आफू भिड्दै दाजुभाइहरू।
यस्तो सकेको सहयोग गर्नुपर्ने अवस्थामा जसले जति सक्छ गर्ने होइन। हामीले पनि 2-4 हजार सहयोग गऱ्यौँ, तर हामी स्क्रिनसट फेसबुकमा राख्दैनौँ, हामी जति सक्छौँ त्यति गर्छौँ। भोलि पनि हामी जाँदैछौँ होइन, हामी त्यहाँ जे जे सक्छौँ त्यही त्यही गर्छौँ, सकेको गर्छौँ। तर हामी तपाईँहरूले जस्तो चाहिँ नि पार्टी बनाउनलाई, फेसबुकमा देखाउनलाई, कसैलाई पैसा पठाइदिनुहोस् भन्नलाई गर्दैनौँ। हाम्रो आफ्नो जति क्षमताले भ्याउँछ त्यति गर्छौँ।
सहयोगी मनहरूले प्रधानमन्त्रीको त्यो सहायता कोषमै
सहयोगी मनहरूले त्यसरी गर्छन्। खोइ त्यो माइतीघर मण्डलामा ट्रकका ट्रक मान्छेले सामान ल्याएर दिए त, खोइ कसैले एकजनाले पनि मैले चाहिँ यो गरेँ भनेर भिडियो पनि बनाएको देखिएन होइन। त्यो त त्यस्तो भावना छ नि त नेपालीमा। त्यो भावनालाई अझ उच्च बनाउनु पर्ने ठाउँमा सरकारले क्युआरको धन्दा गर्ने, अनि सरकारले राहत कोषमा पैसा हाल भन्न भनेर अनि सरकारको भन्दा धेरै सूचना हर्क साङपाङलाई हुन्छ।
सरकारलाई गएको त राज्यलाई गयो हो नि त पैसा।
सरकारले, सेनाले, प्रहरीले उसलाई सूचना दिन्छ, ऊ सूचनाको हकदार हो र। सरकारलाई त कानुनी अधिकार छ नि त जनतासँग आह्वान गर्ने, पारदर्शिताको कुरा छ।
पारदर्शिताको कुरा छ।
हिजोको दिनमा पो पैसा खाइदिन्छन् कि भन्ने सरकार थियो त, अहिले त मान्छेले सरकारले विश्वास गर्ने छ नि त। कम्तीमा अहिले भएको सरकारले भ्रष्टाचार गर्दैन भन्ने त मान्छेलाई त छ नि त।
होइन, अब प्राकृतिक विपद आउनु एउटा दुःखदै कुरा हो। त्यस पश्चात त प्रधानमन्त्री गृहमन्त्री त रातभरि खटेका छन्, दिनभरि खटेका छन् नि, नसुतिकन राज्यको सबै संयन्त्र सदुपयोग गरेका छन्, सबै सेक्टरका जनताहरूलाई अपिल गरेका छन्, सहयोग गर्नु सकेको भनेका छन्। के गर्नुपर्ने हो त? अब स्रोत साधन थोरै छ, समस्या पहाड भएको छ, के गर्नु त अब सरकारले?
एकदमै हो। सबभन्दा पहिला अब चाहिँ के गर्ने भन्ने हो क्या। यो त भइसकिगयो, आफ्टर डिजास्टर के गर्ने त, कसरी त्यहाँ भएका मानिसहरूलाई पुनर्स्थापित गर्ने, पुनर्निर्माणको काम कसरी गर्ने, उनीहरूलाई राहतमा कसरी जुटाउने, फेरि समाजसँग चाहिँ घुलमिल कसरी गराउने। एउटाले बाउ गुमाएको छ, एउटाले छोरा गुमाएको छ, एउटाले श्रीमती गुमाएको छ, कसैको परिवारै बगेको छ, सानो पीडा छ। त मान्छेले यहाँ काठमाडौँमा बसेर पो के भन्छ चाहिँ त्यो पीडा महसुस भएको छैन त, हो कि होइन? आज चेलीबेटीहरूले नै ती चिजमा चाहिँ नि तपाईँ हामीले अब नखाउँ है, भिडियो नहालौँ है, रमाइलो नगरौँ है, देश रोएको छ भनेर भनिरहेको छैनन्। एउटा भावनाले जोडेको समाज हो नि हाम्रो।
होइन, एउटा बाउले यहाँ सुन्नुहोस् त, एउटा
त्यो समाजलाई सुन्नु न, यसरी मान्छे पीडामा भएको समाजलाई हामीले थप कसरी पुनर्स्थापित गर्ने यो समाजलाई भनेर सोच्नुपर्ने अवस्थामा हामीले समाजलाई नै विखण्डन हुने गरेको कुरा चाहिँ गर्नुहुन्न। अब त्यो त्यहाँनिर भएका हजारौँ लाखौँ मान्छेहरू जो विस्थापित भएका छन् उनीहरूलाई पुनर्निर्माण कसरी गर्ने, पुनर्स्थापित कसरी गर्ने नै प्रमुख सोच हुनुपर्छ। र फेरि भविष्यमा यस्तो घटनाहरू हुन सक्छन् भनिसकेपछि हामीले चीन सरकारसँग, किनभने चीनबाटै बगेर आउने हो नि त बाढी त, जति पनि बाढीहरू हाम्रो यो क्षेत्रमा भएका छन् धेरै ठुल्ठुला बाढीहरू चाहिँ उतैबाट बगेर आएको भएको छ भने चीन सरकारसँग ती सम्भावित हिमतालहरू कहाँ कहाँ छन् त्यहाँनिर हामीले चाहिँ नि त्यो खतराको चाहिँ नि सूचना दिने चाहिँ यन्त्रहरू जडान गर्नु पर्यो, होइन? त्यहाँ मिल्नु पर्यो नि त। अनि हाम्रो सुरक्षा निकायहरूलाई चाहिँ त्यही अनुसारको एलर्ट गर्नु पर्यो, तयारी गर्नु पर्यो, नागरिक स्तरमा चाहिँ तालिम दिनु पर्यो, हो कि होइन? बाढी आउँदा यसरी भाग्नुपर्छ, साइरन बज्यो भने यसरी भाग्नुपर्छ, ठुल्ठुला साइरनहरू राख्नु पर्यो, हो कि होइन? यस्ता कुराहरूमा पो लाग्नुपर्छ त अब हामीले, होइन? भइसकेको घटना त भइसकिगयो, एउटा सहर, एउटा सभ्यता नै, एउटा इतिहास बगाएर लिएर गयो।
गाउँ बस्तीहरू नि बगरमा गयो त।
इतिहास हो नि त त्यो त्रिवेणी, त्यो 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 के भन्छ त्रिशुली त इतिहासको हो नि त, ऐतिहासिक बजार हो नि त।
उता बेत्रावतीदेखि उता टिमुरेहरू।
हो, त्यो बेत्रावती पनि एउटा ऐतिहासिक हो, टिमुरे ऐतिहासिक हो। अनि यी सबै जति पनि त्यहाँनिर बगाएका छन् ती एउटा इतिहास बोकेका, एउटा नदी तटमा बसेको त्यो नदी त्रिशुली नदीको तटमा बसेको एउटा सभ्यता थियो नि त। त्यो सभ्यता नै के गर्छ बढारेर लिएर गयो नि त। हो, हामीले त्यहाँ चिन्ता गर्नुपर्छ। अब मान्छेहरू जति भाग्न सकेका छन्, जति बचेका छन् तिनीहरूलाई चाहिँ अझ हर्क साम्पाङले आफ्नो श्रम गर्ने कार्यकर्ताहरू छन् भने त नारायणीमा वा इन्डियासम्म लगेर चाहिँ नि त्यहाँनिर भएका लासहरू शवहरूलाई चाहिँ लिएर आउने उनको जनशक्ति छ भने त्यसरी पो हो त सहयोग गर्ने, होइन? अनि जाने भिडियो खिचाउने, ए ल है सरकार यहाँनिर यतिजना छन् उतिजना छन्, त्यो भन्नुभन्दा उनीहरूले नै सहयोग गरे भइगयो त। हामी आएका छौँ, नअत्तालिनु, हामी पनि सरकार नै हो, हरेक नागरिकले सरकारलाई सहयोग गर्नुपर्छ, हामी सरकार बनेर आएका छौँ, अहिले सरकारले मात्रै सक्दैन भनेर भन्नुपर्ने ठाउँमा अनि सरकार ए सरकार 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 हामीले बनाएको छौँ त त्यस्तो। अहिले यो 2-3 महिनामा चाहिँ कहाँबाट आकाशबाट फल्छ र अहिलेको सरकारले ल्याएर दिन्छ त? हिजो 35 वर्षसम्म केही त इक्विपमेन्टहरू दिएन, सेनालाई दिएको चाहिँ साधन स्रोतहरू पनि खोसिएको छ। अनि यस्तो तरिकाले त हुँदैन नि त। हामीसँग पैसै पो कति छ र, बजेटै छैन नेपालमा, नेपालसँग बजेटै कति छ र?
होइन, अब राज्यले यत्रो भार धान्न सक्छ त? जस्तो अब जेनजी आन्दोलनले किसिमले जलेको देश होइन, भूकम्पले थिलथिलिएको देश, अब यो भोटेकोशीबाट आएको बाढीले त अब वितण्डै मचाइसक्यो, अब तीन जिल्लालाई यत्रो असर गर्यो, हजारौँ मान्छे मऱ्यो, अब राष्ट्र कसरी उठ्ने भन्ने कुरा पनि छ सार छ।
हो, एउटा अर्थतन्त्रमा चाहिँ ठुलो हामीलाई फेरि अर्को नोक्सानी भएको छ। हामी आर्थिक रूपमा त्यसै पनि के गरेका थियौँ त, सङ्कटमा थियौँ, होइन? हामी एकदमै सङ्कटमा थियौँ क्या आर्थिक रूपमा। अब यस्तो बेलामा चाहिँ सरकारले जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूमा थुप्रेर रहेको रकमहरू छन् नि, ती रकमहरूलाई चाहिँ नि तुरुन्त परिचालित गर्नुपर्छ के। अब त्यसलाई चाहिँ नि कसरी गर्ने हो, विज्ञहरूलाई राखेर, होइन? अब अरू देशहरूसँग सहयोग मात्रै माग्ने होइन कि आफूसँग भएको कुरालाई पनि कसरी गर्न सकिन्छ त। ती नागरिकहरूलाई चाहिँ कुन ठाउँमा बसाउने, कुन ठाउँमा घर बनाएर राख्ने, त्यो घर बनाउनका लागि नेपाल सेना, प्रहरी, होइन, श्रमदाताहरू, त्यस्तै नेपाली नागरिकहरूलाई कसरी त्यहाँनिर जुटाउने, यस्ता विभिन्न कुराहरूमा चाहिँ एकदम राज्य लाग्नुपर्छ। र सरकारको राहत कोषमा पनि मनकै पैसा उठ्न थालेको छ। र सरकारको राहत कोषमा सरकारलाई विश्वास गरेर म एउटा अपिल के गर्छु भनेदेखि देश विदेशमा हुने सबैजनाले सकेको सहयोग गरौँ। सक्नेले 100, 500, 200, 5000, 10,000, लाख, करोड कसले कति सकिन्छ हो कि होइन, अब आफ्नो गच्छे अनुसार सहयोग गरौँ। यसमा चाहिँ नि नहिचकिचाउँ होइन। एक थुकी सुकी सय थुकी नदी भन्छन्। हामीलाई अहिले हामीलाई अरूलाई परेको छ, हामीले सहयोग गर्दैछौँ र भोलि हामीलाई पर्न सक्छ, ती मान्छेले फेरि हामीलाई सहयोग गर्न सक्छन्। यो हातेमालो गरेर अगाडि बढ्नुपर्ने समय हो। त्यहाँनिर जुन काली लाग्दो स्थिति देखियो, जताततै लेदै लेदोभन्दा बाहेक केही पनि छैन, मान्छे जाइसक्नु छैन होइन। एकछिन अलिकति त्यहाँनिर रिक्स लिएर अगाडि बढाउन त भन्दाखेरि मेरो यो खुट्टाहरू सबै काटेको अवस्था छ। यस्तो अवस्थामा कतिपय साथीहरूले चाहिँ नि त्यहाँ के किन गएको, के गर्न गएको भन्ने खालको कुरो भयो। अब त्यो के रहेछ पहिला वस्तुस्थिति त बुझ्नु पर्यो। त्यहाँ पछाडिबाट सरकारले राहत र पुनर्निर्माणको कामहरूमा चाहिँ राम्रो ढङ्गबाट, अझै राम्रो ढङ्गबाट चाहिँ आफूलाई चाहिँ अगाडि बढाउनुपर्छ। अब यो विपदको एकदम आपदको समयमा हामीले तेरो मेरो भन्नु हुँदैन, हामी त्यसरी अगाडि बढ्नुपर्छ।
जस्तो अब सागर सर, अब नेपालीहरू त एकदमै कोमल मनका धनी हुन्। विश्वका जुनसुकै कुरामा छरपष्ट भए पनि नेपाल आमा रुँदा उनीहरूको मन दुख्छ होइन। सहयोगी मनहरू त स्वाभाविक जोडिएका छन् होइन।
स्वाभाविक हो, स्वाभाविक हो।
तपाईँको 40-50 अर्बभन्दा माथि पैसा जम्मा भइसक्यो प्रधानमन्त्री सहायता कोषमा भन्ने कुरा छ। यता राजा ज्ञानेन्द्र शाहले पनि 2 करोड माथि जुन प्रधानमन्त्री सहायता कोषमा त्यो रकम जम्मा गरेको र छुट्टै अब त्यो सहायता लिएर सहयोग लिएर होइन त्यो पीडितसँग गएको हृदयेन्द्र भन्ने कुरा पनि छ। त्यही माथि राजामाथि पनि आलोचना भइरह्यो, कसरी लिनुभएको छ?
राजामाथि आलोचना गर्नुपर्ने कुरै छैन नि। राजा पनि एउटा नागरिकको हैसियतले उहाँले गर्न सक्ने कुरा त गर्नुभएको छ त। राजाले गर्नुभयो, त्यसो भए राष्ट्रपतिले चाहिँ कति गर्नुभयो त? राष्ट्रपतिले चाहिँ कति कति हाल्नुभयो त?
35 वर्ष देश लुट्ने नेताले कति हाले?
35 वर्षसम्म देशलाई चाहिँ नि लुटेको लुटै, लुट्ने होइन लुटेको लुटै, देश खोक्रो चाहिँ के हाले त? त्यो पनि त हेरौँ न। काङ्ग्रेस पार्टीले कति हाल्दो रहेछ, एमाले पार्टीले कति हाल्दो रहेछ, माओवादी भन्ने पार्टीले 10 वर्ष जनयुद्धमा ब्याङ्कदेखि लिएर देशै लुटेर बस्यो, त्यसले कति हाल्दो रहेछ। त्यस कारणले गर्दाखेरि अझै पनि एउटा देशका नागरिकहरूप्रति दया भाव र माया भावले होइन, म पनि तपाईँहरूको दुःखमा सँगसँगै छु है भन्ने भावले राजाले 2 करोड रुपियाँ पैसा सँगसँगै केही जिन्सी सामानहरू हिमाली ट्रस्ट मार्फत दिएको हामीले देख्यौँ।
हिमाली ट्रस्टबाट
त्यो त एकदमै सराहनीय छ नि त। राजाले यति दिनुपर्ने उति दिनुपर्ने, राजाले के दिनुपर्ने त? राजाले आफ्नै दाउ के गर्नुपर्छ मैले सहयोग, राजाले अरू दिनुहुन्छ होला नि त छ भने।
देशै दियो नि।
देशले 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 माग्नु पर्यो नि त, होइन हामीलाई भएन भनेर माग्नु पर्यो नि त। अनि परेको बेलामा चाहिँ नि सङ्कटको के भन्छ बेलामा चाहिँ थाल ठटार के भन्छ चाहिँ नि हावा र हु गरेर विदेशीको इसाराबाट राजालाई खेद्ने, अनि फेरि अहिले राजाबाट अपेक्षा गर्ने, यो त भएन नि त। अनि राजासँग चाहिँ कति सम्पत्ति होला र? अरू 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 देशहरूको जस्तो चाहिँ नि लुटेर बसेको राजा हो र हाम्रो राजाहरू?
धेरैभन्दा धेरै त राज्यको नाममा आइसक्यो त।
हाम्रो राजाहरू त जहिले पनि नागरिकसँगै छन् नि त। तपाईँलाई एउटा कहानी म भन्छु, यो त्रिभुवन विश्वविद्यालय खोल्ने बेलामा रानीको हारहरू बेचेर चाहिँ बनाइएको छ, त्यहाँ डोनेसन गरिएको छ। पछि बेलायतको महारानी आउने बेलामा यहाँको रानीसँग लगाउने गहना छैन, पछि एकजना चाहिँ व्यापारीसँग चाहिँ को बुढीसँग गहना सापटी लिएर त्यसरी इज्जत ढाकेको छ त्यति बेला राजा महाराजाहरूले। रानीलाई गोली लाग्दै बिरामी हुँदै गर्दाखेरि के भन्छ उपचार गर्ने पैसा थिएन अरे राजा महेन्द्रसँग। राजाहरू त्यसरी चाहिँ नि नागरिकको सेवामा लागेका थिए नि त हिजो, होइन? राजाले के दिनु? राजाहरूले देश दिए, उद्योग दिए, कल कारखाना दिए, होइन? सबै त बेचेर खाइदिए त। र यस्तो विषम परिस्थितिमा पनि म नागरिकको साथमै छु है भनेर उहाँले एउटा वक्तव्य निकाल्नु, त्यो वक्तव्यमा पनि यो हाम्रो मात्रै समस्या होइन है, यो हाम्रो उत्तरको छिमेकी र दक्षिणको हाम्रो यो साझा समस्या हो भनेर एउटा अभिभावकको भूमिका, एउटा सल्लाह दिनु पनि त त्यो अरबौँको सल्लाह हो नि त, खरबौँको सल्लाह हो नि त।
अप्ठ्यारोमा सबै नेपाली एक हो।
हो, अप्ठ्यारो परेको बेलामा सबै नेपाली एक हुनुपर्छ, यसमा कसैले पनि तेरो मेरो भन्नु हुँदैन भनेर भन्नु पनि त्यो सानो कुरो हो त। नभए उहाँलाई के खाँचो छ र, होइन? मलाई तिमीहरूले निकालेका हो, म निक्लिएँ, जेसुकै गर तिमीहरूको देशमा मान्छे मरुन् कि जेसुकै भन्न सक्नुहुन्थ्यो होला नि त।
सामान्य
तर उहाँमा त्यस्तो भावना छैन नि। र केही व्यक्तिहरूले राजाले 1 अरब दिएको भए हुन्थ्यो, यति दिएको भए हुन्थ्यो, अस्तिदेखिको अर्को एकजना त्यो साइकल कुदाएर हिँड्ने खोइ नि के भन्ने छन् एउटा अभियन्ता, त्यो कुलमान घिसिङको पार्टीमा हिँड्छन् तिनी, तिनले पनि यो मान्छेले चाहिँ यत्रो सम्पत्ति छ कति दिँदो रहेछ हेरौँ न भनेर त्यो मान्छेले त्यसको साइकल दियो हुने नि त बेचेर, खै के दियो त? यस्तो यो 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 यही सम्पूर्ण रूपबाट मान्छे चाहिँ नि डिप्रेसनमा गइसकेका मान्छेहरू हुन् क्या। यी डिप्रेसनवालाहरू, डिप्रेसनको औषधि खानेवालाहरूले के के बोल्छन् के के बोल्छन् त्योतिर हामीले लाग्नुभन्दा पनि हामी आफ्नो काम, आफ्नो कर्म अगाडि बढ्नुपर्छ होइन, सकेको सहयोग गर्नुपर्छ। भोलिको स्थितिमा को के भन्ने कुरा त फेरि आउँछ नै, तर यो विषम परिस्थितिमा कसैले पनि एउटालाई अर्कोलाई आरोप लगाएर प्रत्यारोप गरेर होइन, बरु सरकार कहीँ चुकेको छ भने ए तपाईँले यसो गर्नु हुँदैन खबरदारी गर्न सकिन्छ, तर सरकारले केही नै गरेन, मैले मात्रै गरेँ होइन भनेर कसो त्यो हर्क साम्पाङले एउटा स्ट्याटस लेख्न भ्याएनछ। 20 मिनट अगाडि मलाई खबर गरेको, म त्यो बाढी नै थुनिदिन्थेँ मेरो सम्राट लगेर भनेर कसो त्यो पनि लेख्न भ्याएनछ। जे मन लागेको छ त्यही मन परी लेखेको छ, हो कि होइन? उसले सपना देखेको थियो अरे नराम्रो यस्तो घटना भयो भनेर।
होइन, अस्ति अस्ति त चाइनाले ताल विस्फोट गराइदियो भन्थे, फेरि अहिले चाइनाले सूचना दिएको थियो अरे, नेपाल सरकारले किन सूचना लिएन सम्मका आरोप आउँछन्।
उसले सूचना दिएको थियो, लिएन, यो लिएन, उसैको दसौँ हजार नागरिक चाहिँ डुवा डुबेर बेपत्ता भएका छन्।
चाइनामै बेपत्ता छन् त मान्छेहरू, चाइनिजहरू, तिब्बतियनहरू।
उहाँको उप प्रधानमन्त्री चाहिँ नि आएर चाहिँ हेरिराखेको छ, हो कि होइन? उहाँ आपतकालीन बैठक बसिराखेको छ चाइनिज क्याबिनेटको भनेर भनिरहेछ। नेपाललाई सहयोग गर्नका लागि सी जिनपिङले बैठक बोलाएको छन् भनेर भन्ने। त्यो थाहा भएको भएदेखि त उनीहरूको पनि प्रविधिभन्दा ए बाबा प्रकृतिसँग कसैको केही लाग्छ भनेको लाग्दैन नि। थाहा हुन्थ्यो भनेदेखि आफ्नो नागरिक त्यत्रो बगाएर लिएर गएको छ, बगाउन दिन्थ्यो होला त।
अथवा बालेन शाह मुस्ताङ किन गएको थिए, त्यही भएर यो घटना घट्यो भन्नेसम्म आरोप लाउँछन् होइन।
यो सबै बेतुकका कुराहरू हुन्। यी सबै चाहिँ नि के भन्छ, बेलुका टन्न रक्सी खाएर बिहान केही काम नभएर हिँड्नेहरूले मर्निङ वाकमा गर्ने कुरा हुन्, चियाको पसलमा गर्ने गफहरू हुन्। ती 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 सिक्वेन्सहरूलाई जोड्ने बेला अहिले भएको छैन।
होइन, फ्रेसमा त यस्तो कुरा हुँदैन, झ्याप टाइममा हुन्छ होला नि सागर सर।
हो, त्यही त भनेको त, त्यही त, काम केही नभएपछि त के गर्नु त? नेपालीले संसारको सबैभन्दा बेकामै हामी छौँ नि त। हामीलाई फेसबुक चलाउनु छ, वाट्सएप चलाउनु छ, इन्स्टाग्राम चलाउनु छ, के के चलाउनु छ, संसारमा भएभरको सबै हामीले चलाउनु छ, किनभने फुर्सद हामीसँग छ, काम नभएको मान्छे।
होइन, यी टेक्नोलोजी पनि त विरोधकै लागि मात्रै होइन होला नि त, नेपालीहरूले त त्यही सोचे।
हो, नेपालीहरूले चाहिँ खालि कुनै पनि घटनामा विदेशीको षड्यन्त्र देख्ने, बाढीमा पनि, पानी परेको बेलामा पनि, अब पानी उता के भन्छ इन्डियातिरबाट बादल आउँछ, सबै बादल यता पठाइदियो भन्छ कुन दिन कुन चाहिँले।
आज पनि फेरि ताल फुट्यो, चाइनाले सतर्क हुनु भनिसकेको छ, बाढी पनि आयो भन्ने कुरा छ होइन। त्यो पनि चाइनाले फुटाइदियो हो त।
यी यस्ता मान्छेहरूसँग जति लागे पनि केही हुनेवाला छैन। यी यस्ता डिप्रेस मान्छेहरूले चाहिँ सधैँ बोलिराख्छन्, किन त भन्दा उनीहरूलाई आरोप मात्रै लगाउनु छ, तथ्यसँग केही कुरा गर्नु छैन, होइन? शङ्का चाहिँ नि विज्ञहरूले चाहिँ भुइँचालो गयो कि भन्ने शङ्का पनि गरे, तर अहिले आएर के त भन्दा त्यो भुइँचालो होइन है, त्यो चाहिँ के त भन्दाखेरि हिम पहिरो हो, त्यो हिम पहिरोको गर्जनले ल्याएको कम्पन हुनसक्छ भनेर एउटा वैज्ञानिकले त सुरुमा चाहिँ अनुमान गरेर भनिराखेको हुन्छ भने, भनिराखेको छ भने, अनि फुटाइदियो, यो गरो त्यो गरो, यस्तो भयो, मुस्ताङ गए, यो गरे, उसलाई भेटे, होइन? यो त्योसँगको कुरा छैन क्या।
होइन सागर सर, अब यत्रै मान्छेको ज्यान गयो भन्ने कुरा अहिलेसम्म यकिन छैन होइन। 500 भन्दा माथिको त लासै प्राप्त भइसकेको छ। अब हजारौँ मान्छेहरू सम्पर्कविहीन भएका छन्, अब हजारौँ हजार मान्छेको पारिवारिक बिछोड भएको छ, घरबारविहीन पनि भएका छन्। अब ती मनहरूलाई चाहिँ लास्टमा कसरी सम्झिने?
अब जो बितेर गए गए, होइन? जो बाँच्नु भएको छ, जो घाइते हुनुहुन्छ, उहाँहरूलाई तुरुन्त पुनर्स्थापनमा लिएर जानुपर्छ। अब बितेर जानेसँग त कसको के नै लाग्छ र, हो कि होइन? अब यो त कसैले रोकेर रोक्न सकिने चिज होइन, होइन? स्वयं भगवान् श्रीकृष्णको द्वारिका त के भयो त भन्दा समुद्रमा गएर डुबो, आँखै अगाडि भगवान्ले त्यो देख्नु पर्यो, भगवान्ले त रोक्न सक्नु भएन, होइन? त्यहाँका मान्छेहरूलाई चाहिँ उहाँ त्यति बेला पो श्रीकृष्ण हुनुहुन्थ्यो र मानिसहरूलाई लगेर चाहिँ अर्को ठाउँमा सार्नुभयो, होइन? त्यो यो इतिहासमा यस्ता कुराहरू हुन्छन्, होइन? तर अब हामीले सजग हुनुपर्छ। यस्तो घटना नदोहोरिन दिनका लागि, मानवीय क्षति कम्तीमा पनि मानवीय क्षति हुन नदिनका लागि हामीले हाम्रा भित्र भएका इन्स्टिट्युसनहरूलाई, सुरक्षा निकायहरूलाई, विज्ञहरूलाई थप शक्तिशाली बनाउनुपर्छ, स्रोत साधन पूर्ण बनाउनुपर्छ र ती बाँचेका मानिसहरूलाई चाहिँ फेरि पुनर्स्थापित गर्नुपर्छ। त्यो पुनर्स्थापित गर्नका लागि चाहिँ सरकारले चाहिँ नि त्यसमा ठुलो सहयोग गर्नुपर्छ, दात्री निकायहरूसँग हार गुहार गर्नुपर्छ, सहयोग माग्नुपर्छ। यो कुराहरू चाहिँ हुनुपर्छ। र सँगसँगै हामीले एउटाले अर्कोलाई हातेमालो गर्ने समयमा हामीले एउटाले अर्कोलाई आरोप लगाएर तछाड मछाड गर्नु हुँदैन क्या। जस्तो अब राहत बाँड्नका लागि तछाड मछाड छ, त्यहाँनिर मैले देखेको सांसदहरू मन्त्रीहरू त्यहाँनिर जानलाई तछाड मछाड देख्यो, जो उहाँहरूको कामै छैन, होइन, यो जो जति पनि सांसदहरू मैले गएको देखेँ त्यो कामै छैन क्या त्यहाँनिर।
ठन्डा मचाएका छन्, हिल चप्पल लाएर गएका छन् त्यहाँ।
जस्तो झन् तिनीहरूलाई देख्यो भनेदेखि तिनीहरूलाई देख्यो भनेदेखि त्यहाँका मान्छेहरूमा झन् फ्रस्ट्रेट आउन सक्छ के। बरु एकजना कोही मान्छेले एक बोरा चामल लिएर गयो भने ऊ खुसी हुन्छ के, त्यो सांसद नेताको अनुहार देख्ने बित्तिकै मान्छेलाई रिस उठ्छ क्या। उसको त्यहाँ कामै छैन के। उसले त यहाँ योजना बनाउने हो, उसले त सरकारलाई सहयोग गर्ने हो, सरकारको एउटा युनिटमा बसेर सहयोग गर्ने हो नि त। गृह मन्त्रालयमा बसेर सहयोग गरिदिने हो कि स्वास्थ्य मन्त्रालयमा बसेर सहयोग गरिदिने हो कि रक्षा मन्त्रालयमा बसेर सहयोग गरिदिने हो कि सूचना दिने हो कि ए यहाँ यस्तो रहेछ भन्ने हो कि, न कि ए हिजोको अभियन्ता भएकोलाई खसखस खसखस खस भइराख्दो हो होइन। अनि त्यहाँ पछाडिबाट गयो, भिडियो खिच्यो, फेसबुकमा हाल्यो, डलर सलर आउँदो होला होइन। त्यो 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 धन्दा पानी उहाँहरूले त्यस्तो खालको छोड्नु पऱ्यो क्या, त्यो पुरानो व्यापार छोड्नु पऱ्यो। अब त्यस्तो खालको चाहिँ अब त्यो अभियन्ता भएर जुन हिजो अस्ति व्यापार गर्नुभएको थियो त्यो चरणमा उहाँहरू हुनुहुन्न, त्यही भएर उहाँहरू अलिकति त्योभन्दा माथि उठ्नु पऱ्यो र नेपाली समाजलाई सधैँका लागि एक भएर लिएर जानुपर्छ र एक हुनुपर्छ। र केही धार्मिक मान्यताहरू पनि छन् हाम्रा, यो देवभूमि हो होइन, यहाँ क्षमा पूजा गर्ने होइन, देवी देवताहरू चाहिँ रिसाएका छन् भन्ने कुराहरू छन्। ती मानिसहरूको पनि आवाजलाई सुनेर चाहिँ नि एउटा एक प्रकारको चाहिँ नि यो देवभूमि हो होइन, यो चाहिँ शिवको भूमि हो, यो तान्त्रिक भूमि हो, यो शक्तिको भूमि हो भन्नेहरू पनि छन्। भनेपछि त्यो कुराहरूलाई पनि एकदमै ख्याल गर्नु पर्यो र वास्तवमा हाम्रा ती वैदिक मन्त्रहरूसँग चाहिँ एउटा शक्ति छ होइन, त्यो शक्तिलाई पनि हामीले के गर्नु पर्यो त भन्दा चलाउनु पर्यो होइन। त्यसलाई पनि त्यो साँच्चै विचलित भएको हो भनेदेखि त्यसलाई शान्त बनाउने केही होला नि।
अब धर्मैसँग जोड्ने हो भने त तपाईँको हिमालय पर्वतहरू त अब भगवान्ले तपस्या गर्ने ठाउँ, ऋषिमुनिहरूले तपस्या गर्ने ठाउँ हो, धर्मैसँग जोड्ने हो भने त है।
भगवान्हरूले ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो होइन, त्यहाँनिर त्यहाँ केही इनर्जी छ होइन, त्यहाँ चाहिँ केही छ, हाम्रो ऋषिमुनिहरूले त्यहाँबाट मन्त्र सिञ्चित गरेको ठाउँ हो भनिसकेपछि त्यो कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। र त्यो धार्मिक समुदायले पनि, किनभने देश त सबैको हो नि त, धार्मिक समुदायहरूले पनि त्यस्ता अनुष्ठानहरू, यज्ञहरू गर्ने क्रियाकलापहरू पनि गर्नुपर्छ। त्यसमा पनि सरकारको आश लिएर चाहिँ हुँदैन है होइन, किनभने धार्मिक सत्ता छुट्टै छ नि त, त्यो धर्ममा लागेका मानिसहरूले पनि त्यो कुरालाई चाहिँ हेरिदिनुपर्छ भन्ने म अनुरोध गर्छु, अपिल गर्छु।
हस् sir, thank you so much.
हस्, धन्यवाद।